안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे, पेनग्युन कन्सल्टेन्सी। हामी यो समयमा इपिएसको नयाँ किताब इल्ग्वा पढिरहेका छौँ। ल आज पनि सुरु गरौँ है त। यसमा के रहेछ भनेदेखि इल्ग्वा 1 नम्बर पाठ हो यो। यहाँबाट इपिएस किताब सुरु हुन्छ। छागी सोगे भनेको रहेछ। छागी भनेको सेल्फ भनेको सेल्फ। यसको सिनोनिम के हुन सक्छ भन्दा फोनिन पनि सेल्फ हो, फोनिन। अब छासिन पनि भन्छ, छासिन भनेको पनि सेल्फ है त। यो सेल्फ भयो। सोगे भनेको परिचय गर्नु, परिचय, सोगे इन्ट्रोडक्सन, आफ्नो परिचय दिने है त। यो पाठमा हामीले एक अर्कालाई कसरी आफ्नो परिचय दिने भनेर सिकिन्छ। के के कुरा रहेछ होला हेरौँ त। यसमा के रहेछ भन्दा अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ, म चाहिँ नेपाल साराम इम्दा, छन नेपाल साराम इम भन्ने सिक्ने। त्यसपछि यहाँ ग्रामर इम्निदा इम्निका भन्ने नुन सिक्ने रहेछ। अनि यो ऐमा नारा इरुम देशको नाम, अनि पेसा, त्यसपछि कोरियाको चाहिँ अलिकति हिंसा गर्ने, अभिवादन गर्ने शिष्टाचारको बारेमा सिकिने रहेछ। ल है त। अब यहाँ मैले सुरु गरेँ। नारा भनेको देश हो है। अनि यसको सिनोनिम खुक्चक पनि भन्छ। खुक्चक भनेको नि देश अथवा राष्ट्रियता भनेको। इरुम भनेको नाम हो होइन, तर यो सामान्य भाषामा हामी हल्का फुल्का बोल्दा इरुम भन्छौँ भने अलिकति थर नाम, नाम थर भन्न पर्यो भने त्यति बेला सङम्यङ हुन्छ। अनि फेरि शुभ नाम भन्न पर्यो भने सङहाम हुन्छ। यसलाई के भन्दो रहेछ अरे? शुभ नाम होइन। यो ठुला बडाको नाम भन्नु पर्यो, यसलाई फेरि के भनौँ? थर नाम भनौँ है त। यहाँले आफै नाम थर बुझ्नुहुन्छ। अलिअलि नजिकको शब्द, त्यस्तै अलिअलि नजिकको शब्द म्यङछिङ पनि हुन्छ। म्यङछिङ भनेको पनि एउटा चिनारी अथवा नाम हो है त, यो नाम भयो। हाङ्गुक भनेको कोरिया है। कोरियालाई अर्को भाषामा थेहान मिङगुक पनि भन्छ। थेहान मिङगुक यो पनि कोरियाको आधिकारिक नाम हो। अनि अर्को कोरियालाई नामहान पनि भन्छन्। नामहान, नाम भनेको के हो त? दक्षिण हो। नाम भनेको दक्षिण, हान भनेको कोरिया, नामहान भन्यो भने दक्षिण कोरिया पनि हुँदो रहेछ। अर्को भाषामा पहिला पहिला कोरियालाई पहिला पहिला खोरिया भन्थे। खोरिया, खोरिया, खोरिया भनेको पनि पहिला कोरियाको पुरानो नाम है त। कोरियाको नाम कतिवटा भयो? हाङ्गुक, थ्यानगुक, नामहान, कोरिया, खोरिया भयो। यति कोरियन नाम रहेछ। नेपाल भनेको त हाम्रो देशको नाम भइहाल्यो होइन। हाम्रो देशको झन्डा नै राम्रो लाग्छ मलाई, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। अनि थोङतिमोर भनेको पूर्वी टिमोर, थोङ भनेको पूर्व हो है। अब यसलाई हेरौँ है त, हामीलाई पूर्वलाई थोङ भन्छ, पश्चिमलाई स भन्छ, उत्तरलाई फुक भन्छ, अनि दक्षिणलाई नाम भन्छ है त। यी भनेका के हुन् भन्दा फाङह्याङ डिरेक्सनहरू, यिनीहरू चाहिँ फाङह्याङ डिरेक्सन भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्ने पढाइ गर्नु पर्यो भने थोङ स फुक नाम, थोङ स फुक नाम भनेर यहाँले पढ्नुहोला। अनि लाओस भनेको हालसालै यो थपिएको पछि इपिएसमा थपिएको देशको नाम भइहाल्यो। Mongol, Myanmar, Bangladeshi, Vietnam, Sri Lanka, Uzbekistan, Indonesia, Chunguk। चुङ्गुक भनेको के रहेछ अरे? चाइना। अब अगाडि हेरौँ के छ कि Cambodia, Kyrgyzstan, Tajikistan, Taeguk, Pakistan, Philippine, यी देशहरूका नाम भए। अनु भनेको कुन रहेछ? अनु भनेको कुन? यसमा मुसुनसँग नजिकैको शब्द हो यो। यो पनि मोसुन भन्नेसँग नजिकैको शब्द हो, एउटै भन्दा पनि हुन्छ, तर अलिकति यो ठाउँ विशेषलाई परेको हुन्छ भनेदेखि यसको मुसुन चाहिँ अरू ठाउँमा परेको हुन्छ। सिम्पल भाषामा भनौँ भने साराम भनेको मानिस हो, तर यो इन्गान भन्यो भने नि मानिस हुन्छ। यसको सिनोनिम लेखिरहेको छु मैले, सारामको सिनोनिम इन्गान। इन्गान भनेको नि मानव, मानिस, ह्युमन भनेको है। यसलाई पनि हेर्नु होला। इरुम भनेको नाम भयो, हामीले अघि नै पढिसक्यौँ। इरुमका सिनोनिमहरू कुक्चक, राष्ट्रियता, नारा भयो यो देशको होइन। अनि त्यसपछि नुगु भनेको को है त। यहाँले सबभन्दा बढी डब्लुएच क्वेसनमा के जान्नुपर्छ भन्दा परीक्षामा को भन्ने आयो भने कहाँको क्वेसन कुरा सुन्ने होइन, अनि कहिले भन्यो भने तपाईँलाई ठाउँको मतलब छैन, कहिलेको मात्रै मतलब छ। त्यो हुनाले डब्लुएच क्वेसनमा कुन क्वेसन छ त्यसैको पछाडि दौडेर उत्तर मिलाउनु पर्ने हुन्छ। यहाँले हेर्नुहोला। ल अब हामी अगाडि बढौँ। के रहेछ अगाडि? यिनीहरू यो जोडा मिलाउने काम हो। यहाँले जोडा मिलाउन सजिलो छ, जोडा मिलाउने काम गर्नुहोला। अनि अब क्वेसन बनाउनु पर्यो भने के गर्ने भन्दाखेरि का गर्ने, उत्तर बनाउनु पर्यो भने दा गर्ने। यो चाहिँ इदा भन्ने भवबाट आएको हो, इदा भन्ने भवबाट। अब बिएसटी के भयो? दा भयो, यसलाई फालौँ। यसलाई फालेपछि के रह्यो त भन्दा अनि बनिका, इम्निका, इम्निका भनेको हो भनेको है, क्वेसन गरेको। अब उत्तर दिन पर्यो भनेको त्यही अघिकै इदाबाट अब के हुने भयो? एम ने अनि दा। फेरि हेरौँ, यसलाई चाहिँ छम भन्छ। यो अन्तिमको डटलाई छ नि, डटलाई कोरियनमा छम भन्छ। छम भन्यो भने पोइन्ट अथवा डट अथवा कहिलेकाहीँ पसल पनि हुन्छ, बुदा पनि हुन्छ है, यस्तो हुन्छ। यहाँले हेर्नु होला क्वेसनमा के हुँदो रहेछ, फेरि लास्ट हेरौँ, क्वेसनमा का, उत्तरमा दा है त। अब यहाँ हेरौँ, युसुफु इम्निदा, युसुफ भन्ने हो रे, युसुफ अथवा छनन राखे पनि हुन्छ, नराखे पनि हुन्छ। छनन युसुफ इम्निदा अनि वाङमिन इम्निदा, यो वाङमिन भन्ने मान्छेको नाम हो है। अब अनुनारा सारा इम्निका कुन देशको मान्छे हुनुहुन्छ है, क्वेसनमा का आयो। अनि छनन लाओस सारा मिन्दा, लाओस सारा मिन्दा, म लाओसको मान्छे हुँ है त। अधि खाम्निका कहाँ जानुहुन्छ? अब कहाँ जानुहुन्छ? छिबे खाम्निदा, घरमा जान्छु। क्वेसनमा कहाँ, उत्तरमा दा हैन। अब फेरि अरू कन्सेन्डिङ हेरौँ न, खानुहुन्छ भन्न पर्यो भने के खानुहुन्छ भन्न पर्यो भने म मक सुम्नी, अनि क्वेसन भएको हुनाले के हुने भयो? का, म मकसुम्नी का के खानुहुन्छ? ल उत्तर के खानुहुन्छ? अब यहाँले चाहिँ के खानुहुन्छ? मोमो खानुहुन्छ होला। मोमो सम्झिन पर्यो भने सजिलो छ। काठमाडौँ, काठमाडौँमा गयो भने जता पनि मोमो छ नि त, सम्झनुहोस् त, काठमाडौँ अनि काठमाडौँलाई सजिलो छ। अब मान्दु खान्छु रे, मान्दु भनेको मोमो, मान्दुरुल, अनि त्यही खानुलाई के भन्थ्यो अरे अघि? मक्ता, मक सुम्नी, अनि उत्तर बनाउनु पर्यो भने के गर्न पर्यो? दा है त। क्वेसनमा यसलाई मुरुम्फ्यो भन्छ, यसलाई क्वेसनवाचक चिन्ह भयो, यो चाहिँ छम भन्छ, छम भनेको पोइन्ट उत्तर है त। ल अब अगाडि हेरौँ, यसमा चाहिँ यहाँहरूले के भनेको छ भन्दा पुगीगाछी उदाहरणमा जस्तै, पुगी भनेको उदाहरण हो है, जस्तै उदाहरणमा जस्तै सुगो लेखेर छागी सोगेहरू हेपोस्यो, आफ्नो परिचय हेपोस्यो भनेको गरी हेर्नुहोस्, आफ्नो परिचय गरी हेर्नुहोस् भनेपछि यहाँहरूले अब आफ्नो परिचय दिनु पर्यो। लेखेर भनेको रहेछ भनेपछि लेखेर गर्न, बोलेर साथीसँग थेवा गरेर भन्यो भने बोलेर है, त्यहाँ लेखेर भनेको रहेछ, हामीले लेखेरै गर्नु होला यहाँहरूले पनि। इरुम के रहेछ? हागुङ रहेछ। खुक्चक राष्ट्रियता नारा कुन रहेछ? थोङथिमोर, पूर्वी टिमोर रहेछ। अब यहाँहरूले इरुम आफ्नो के बनाउनु मन लाग्छ अब यहाँहरूले बनाउनु होला है त। म चाहिँ मेरो लेख्छु, सबैलाई आफ्नो लेख्ने चलन हुन्छ। मेरो नाम चाहिँ श्याम है त, श्याम, मेरो नाम श्याम हो। राष्ट्रियता के हो? नेपाल, म चाहिँ नेपाली मान्छे हो। र यसरी चाहिँ यहाँहरूले आफूले पनि लेख्नु होला है। ल अनि परिचय पनि दिँदैछ अरे, अन्यहासेयो नमस्ते आगोङिम्निदा थोङथिमोर सारामिम्निदा। ल यसलाई पनि म यहाँहरूलाई बनाउँछु है त। अन्यहासेयो छनन राखे पनि हुन्छ, नराखेर हुन्छ। छनन श्यामिम्निदा नेपाल सारामिम्निदा, अथवा अन्तिमकोलाई नेपालेस वासुम्निदा, नेपालबाट आएको हो पनि भन्न सकिन्छ है त। ल यसलाई मैले लेखिहालेँ, अन्यहासेयो नमस्ते त। अनि श्यामिम्निदा, म श्याम हो, श्यामिम्निदा। त्यसपछि अनि कहाँ आउने भयो? नेपाल सारामिम्निदा अथवा छनुन, यहाँ छनन लेख्न पनि सकिन्छ, छनुन म यो लेख्न पनि सकियो। अनि नेपाल साराम इम्निदा, नेपाली मान्छे हो। अथवा यसलाई अर्को तरिकाले के पनि लेख्न सकियो भने छनुन नेपालेस नेपालबाट वासुम्निदा आएको हो, पास्ट टेन्समा बनाउन पनि सकिन्छ है त। हामी विदेशमा गएको बेला भएको हुनाले नेपालबाट आएको हो भन्ने बित्तिकै नेपाली मान्छे भइहाल्यो है, त्यो पनि एउटा आइडिया हो। ल यहाँहरूले अरू यस्तै धेरै बनाउनु होला। अब यहाँ यस्तो लेखेको रहेछ, अनुनारा सारामिका कुन देशको मान्छे हुनुहुन्छ? फिलिपिन सारामिदा।
I am from Philippine अथवा म फिलिपिन मान्छे हुँ र भनेको रहेछ। यहाँले यसरी नै आफैले सकेसम्म बोल्नु होला। भाषा किन बनाइएको भन्दा भाषा बोल्न बनाइएको, लेख्न बनाइएको होइन। भाषा त एक अर्कामा सञ्चार गर्न बनाएको हुनाले सकेसम्म बोल्यो भने राम्रो हुन्छ है। ल, अब थेवा हेरौँ, डायलग रहेछ, यसमा के रहेछ? मलाई अलि ठुलो बनाउँछु यसलाई। आगुङ र माधुको रहेछ। माधु भनेको मधु हुनपर्छ, यहाँ मधुबाट नाम आएको होला, नेपाली मान्छे जस्तो छ। 안녕하세요, नमस्ते, आगुङ입니다। आगुङ थोङथुमोर साराम입니다। थोङथुमोर मान्छे हुँ म, थोङथुमोरको मान्छे हुँ। 안녕하세요, 마두입니다। 어느 나라 사람입니까? कुन देशको मान्छे हुनुहुन्छ? अनु भनेको कुन होइन, नारा भनेको देश, साराम इम्निका भनेको मान्छे हो, कुन देशको मान्छे हो। र यो चाहिँ का र दा अलि आदरार्थी भएको हुनाले हुनुहुन्छ भन्यो भने अझै राम्रो। नेपाल साराम इम्निदा, नेपाल मान्छे हो, I am Nepali, त्यस्तो रहेछ। नेपाली मान्छे पनि कोरियामा मधु भन्ने गएको रहेछ है त। अब यहाँहरूले आफैले अझै प्र्याक्टिस गर्ने काम गर्नुपर्छ। अब हेरौँ, नुगु इम्निका को हुनुहुन्छ? नुगु इम्निका को हुनुहुन्छ? फुङ इम्निदा, फुङ हुँ। अनि अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ? भेटनाम साराम इम्निदा, I am भियतनामी, म भियतनामी हुँ भनेर भनेको रहेछ है त। अब यो चाहिँ सानो उच्चारणको कुरा पनि हेर्न सकिन्छ। यहाँ आ अ उ भनेर लेखेको रहेछ। यस्ता कुराहरूलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। ल, यो आजको छोटो फाइल यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यसै गरी अरू अरू पनि फाइल हेर्नुहोला। र पढाइ के हुनुपर्छ? पढाइ सरल हुनुपर्छ, तर शिक्षक र विद्यार्थी मेहनती हुनुपर्छ। हस्, धन्यवाद। 감사합니다।